नमस्कार, लोकदर्पण मिडियाको निर्वाचन विशेष दर्पण बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म लोकेन्द्र प्रसाद जोशी। निर्वाचन विशेष दर्पण बहसमा आज हामी राष्ट्रिय जनमोर्चाबाट दार्चुला जिल्लामा प्रतिनिधि सभा सदस्यतर्फ उम्मेदवार दिनुभएका बिर्खराज पन्तसँग संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ दर्पण बहसमा।
धन्यवाद छ।
दार्चुला जिल्लाबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिनुभएको छ, तपाईँको उम्मेदवारी के का लागि?
अहिले वर्तमान परिवेशमा जुन निर्वाचन भइरहेको छ, राष्ट्रव्यापी रूपमा जुन एउटा अन्जोलको स्थिति बन्यो, जेएनजी आन्दोलनले, हुन त यो निर्वाचन 84मा हुनुपर्ने थियो, जेएनजी आन्दोलनको माध्यमबाट जुन देशमा एउटा अन्जोल स्थिति बन्यो र चुनावमा जानुपर्ने सबै दलहरूले आवश्यकता पर्यो र त्यसैको दौरानमा हामीले पनि अब यो चुनावमा भाग लिने निर्णय गरिसकेपछि हामी पनि राष्ट्रिय जनमोर्चाको तर्फबाट दार्चुला जिल्लाबाट उम्मेदवारी दिएका छौँ।
सङ्गठन एकदमै कमजोर छ, छैन भने पनि हुने स्थिति छ। तपाईँको त्यति धेरै चर्चा पनि छैन। निर्वाचन त जित्नका लागि लडिन्छ, त्यत्तिकै खर्च गर्नका लागि निर्वाचनमा किन होमिनु भयो भनेर मैले प्रश्न गरेँ भने तपाईँको जवाब के हुन्छ?
हेर्नु, हामी राष्ट्रिय जनमोर्चा एउटा कमजोर सङ्गठन, हाम्रो जिल्लामा आधार क्षेत्र मात्रै सङ्गठनात्मक मात्रै हिसाब किताब भए तापनि राष्ट्रिय स्तरमा हाम्रो सङ्गठन कमजोर होइन। 70 वर्ष लामो इतिहास हाम्रो छ। राष्ट्रिय जनमोर्चा 70 वर्षदेखि निरन्तर देशको राजनीतिक आन्दोलन परिवर्तनको लागि सङ्घर्ष गर्दै आएको पार्टी यहाँहरूलाई थाहा भएको कुरा हो। र हामी संसदमा पनि विगतका दिनहरूमा सामान्य प्रतिनिधिमूलकता भए तापनि, प्रतिनिधि भए तापनि हामीले एउटा सशक्त विपक्षको भूमिकामा निर्वाह गर्दै आएका छौँ। त्यसो भएको हुनाले अब पार्टीको नीति अनुसार हामीले यहाँ सङ्गठन छ। अब यहाँ सामान्य रूपले हाम्रो सङ्गठन नभए जस्तो देख्ने गर्छन्, तर हाम्रो सङ्गठन त जिल्ला सङ्गठन समिति नभइकन त हामी यो चुनावी गतिविधि गर्न सक्दैनौँ। त्यसो भएको हुनाले हामीले सङ्गठन निर्माणको एउटा आन्दोलनको रूपमा पनि यसलाई लिएका छौँ। सङ्गठन निर्माणको साथसाथै सङ्गठन छैन भनेर कुनै राजनीतिक दलले चुनाव नलड्ने होइन। त्यसले आधार तय गर्नको लागि पनि एउटा चुनावी प्रक्रिया एउटा सामान्य राजनीतिक प्रक्रिया हो र जनताका बिचमा जाने हामीले जुन निर्णय गरेका थियौँ, पार्टीले जुन निर्णय गरेको थियो, त्यसै अन्तर्गत हामी यो जिल्लामा उम्मेदवारी दिएका छौँ। र
सङ्गठन त एउटा आधार मात्रै हो, सपोर्ट हो, पिल्लर हो, तर उम्मेदवारका एजेन्डाहरू, उम्मेदवारको योगदान, भावी एजेन्डाहरू, आफ्ना सङ्कल्पहरूले पनि धेरै कुरा निर्धारण गर्दछ र जनताले मत दिने नदिने, पत्याउने नपत्याउने कुरा त्यसमा निर्भर हुन्छ। तपाईँको व्यक्तिगत रूपमा र दलगत रूपमा दार्चुला जिल्लाको विकासका सन्दर्भमा, परिवर्तनका सन्दर्भमा, राष्ट्रिय एजेन्डा उठाउने सन्दर्भमा, अधिकार माग्ने सन्दर्भमा योगदान के हो? भोलिको एजेन्डा चाहिँ के हो?
राष्ट्रिय जनमोर्चा मैले अघि नै भने हजुरलाई, निरन्तर प्रजातान्त्रिक आन्दोलनमा 70 वर्षदेखि जनताको बिचमा छ। यो जिल्लामा नभए पनि हामीहरू 70 वर्षदेखिको सङ्घर्षलाई अगाडि बढाउने क्रममा यो जिल्लामा आइपुगेका छौँ अब, र हामी जनताका बिचमा व्यापक गइरहेका छौँ। जनताको बिचमा जाने क्रममा हामीले विगतका दिनहरूमा एमाले, काङ्ग्रेस, माओवादीहरूले जुन निरन्तर जनताले भोट गर्दै आएका छन्, उनीहरूले भोट चेन्ज गर्दै गए, तर उनीहरूलाई परिवर्तनको आभास भएन। र जुन दलहरूभित्रको एउटा राजनीतिलाई जनताले बुझ्ने जुन क्रम थियो, त्यसबाट जनता एउटा निराशता जनतामा आएको छ। त्यो निराशतालाई जनतालाई निराश हुनु दिनु हुँदैन। जनता निराश भयो भने हाम्रो देश पनि कमजोर पर्छ भन्ने हाम्रो मान्यता छ।
जनता उत्साहित हुने गरेर, त्यो निराशा चिर्ने गरेर के काम गरिराख्नु भएको छ तपाईँले? यो अभियानका दौरानमा चाहिँ के के गरिराख्नु भएको छ?
अहिलेको मुख्य एजेन्डा भनेको हाम्रो देशको राजनीतिक जुन अन्जोलता फैलिएको छ, हाम्रो देश नै रहने कि नरहने भिरमा लट्किएको अवस्था छ। राष्ट्रिय स्तरमा प्रजातान्त्रिक एउटा गणतन्त्रात्मक मुलुक हामीले जुन स्थापना गरेको छौँ, त्यसमाथि खतरा आइरहेको छ। विदेशी शक्तिहरूले व्यापक रूपमा देशमाथि एउटा घुसपैठ गरेर, सामान्य आन्दोलनको बिचमा घुसपैठ गरेर हाम्रो देशलाई नै एउटा घुसपैठियाहरू माध्यमबाट आफ्नो नियन्त्रणमा गर्ने, हामी औपनिवेशवादतिर उनीहरूले आफ्नो शासन पद्धति गर्ने, आफ्नो दुनो सोझ्याउने अलग अलग तरिकाले लागेका छन्। जसै विदेश एक शक्ति लागेको छ आफ्नो पक्षमा गर्नका लागि, अर्को शक्ति लागेको आफ्नो पक्षमा गर्नको लागि। त यी दुवै शक्तिहरूका विरुद्ध जनतालाई चेतनशीलता जगाउनको लागि हामीहरूले व्यापक जनताको बिचमा गइरहेका छौँ र जनताहरूले पनि हामीलाई व्यापक रूपले समर्थन गरिराख्नु भएको छ। तपाईँहरू कहाँ हुनुहुन्थ्यो? हाम्रो पार्टी पुरानो भए पनि यो जिल्लामा उपस्थिति दह्रो उपस्थित नहुनुको कारणले जनता एउटा उत्साहित भएका छन्। अहिले हामीले उम्मेदवारी दिएका छौँ, त्यसमा जनता उत्साहित भएका छन् र साथ र समर्थन मिल्ने हामीलाई एकदम विश्वास छ।
त्यो त भन्ने कुरा न हो, राजनीतिक दलहरूले, हरेक उम्मेदवारहरूले भन्ने त्यही नै हो। हामी वैदेशिक हस्तक्षेपका विरुद्धमा, राष्ट्रिय हितका विकास निर्माणका सन्दर्भमा, स्वाधीनताका सवालमा काम गर्छौँ, राष्ट्रिय अखण्डता कायम गर्छौँ, अनेक ठुल्ठुला कुराहरू हुन्छन्। तर मानिसको, आम मानिसको जनजीविकाको सवालमा चाहिँ कसैले पनि जनताको चित्त बुझ्ने गरेर समस्या समाधान हुने गरेर काम गर्न सकेनन्। बेरोजगारीको समस्या आम रूपमा छ, समाधान गर्न सकेनन्। विकास निर्माणका हिसाबले हेर्दाखेरि अझै पनि धेरै समस्याहरू भोग्नुपर्ने आम जनताको पीडा छ। अभाव, गरिबीका कुराहरू, अनेक पछौटेपनका कुराहरूबाट जनताले आफ्नो जीवनयापन गरिरहँदाखेरि तपाईँहरूले यस्ता राष्ट्रियताको कुरा गरिरहँदाखेरि जनताले बुझिराखेका छन्, के प्रतिक्रिया आइराखेको छ?
जनताको राम्रो प्रतिक्रिया छ। यसै जिल्लामा पनि हामीले अब व्यापक रूपमा जनताको घर दैलोमा जाँदाखेरि के बुझिराखेका छौँ भने विगतमा जुन सत्ता सीन भए, जस टेस्टेड भइसकेका पार्टीहरूले दुई दुईचोटि तिन तिनचोटि जनताले उनीहरूलाई भोटिङ गरे, उनीहरूलाई मन्त्रीसम्म बनाए। तर आज तपाईँहरूमा एउटा सामान्य यो प्रतिनिधिमूलक उदाहरण हो। यहाँबाट विगतका दिनहरूमा मन्त्रीसम्म भइसकेका हाम्रा काङ्ग्रेस एमालेका नेताहरूले आज नौगाड गाउँपालिकाको जुन त्यो गाउँमा एउटा जनताको आपस स्वतः फुर्सद, उनीहरू राजनीतिक रूपले नभएर स्वतः फुर्सद रूपमा जुन एउटा नागो गाउँमा देखा पर्यो, त्यो उहाँहरू मन्त्री हुनुभयो, उहाँहरू कैयौँचोटि दुई दुईचोटि चाहिँ उहाँहरूले जनताले चुन्नुभयो। तर यो देख्नमा आयो नि उहाँहरू पक्कै पनि जनताको समस्या समाधान गर्नको लागि त दोबारा त उहाँ जानुभएको रहेनछ। जनतालाई राज्यको तर्फबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनु भएको रहेछ भन्ने कुरा हामी अहिले यो एउटा प्रतिनिधिमूलक वडा बनेको छ। भिड पाखामा
ठिक छ, तर तपाईँले चाहिँ के गर्नुहुन्छ? विगतमा के गर्नुभयो? तपाईँको पनि पार्टी थियो, तपाईँले आफैले भन्नुभयो 70 वर्ष लामो योगदान छ, विरासत छ, तर गर्नु चाहिँ के भयो दार्चुलाली जनताका लागि, दार्चुलाका लागि?
हामी
र भोलिका दिनमा तपाईँ गर्नुहुन्छ भनेर जनताले किन पत्याउने, के का लागि पत्याइदिने?
जुन एउटा जनतामा देशमा जुन भ्रष्टाचार मुक्त समाज निर्माण भएको छ, भ्रष्टाचार व्यापकता भएको छ, त्यो भ्रष्टाचारलाई जनतामा आउने सेवा सुविधा जुन थियो, राज्यबाट पाइने जुन आर्थिक स्रोतका कुराहरू थिए, त्यो दलहरूले टुलमुटुल गरेर कार्यकर्ता पोषण पालन गर्ने एउटा जुन माध्यम बनाए, विभिन्न राज्य संरचना नै यस्तो किसिमको बनाइदिएको छ कि केन्द्रबाट आउने पहिले प्रदेशमा गएर टुक्रिन्छ, त्यसपछि प्रदेशमा तिनी योजनाहरू खरिद बिक्री भइराखेका छन्, त्यहाँबाट चाहिँ एउटा लुटको व्यापक रूपमा लुटतन्त्र कायम भएको छ। हेर्नुहोस्, हामीलाई आखिर आउने त नेताहरूबाट नै हो स्वीकृत भएर बजेट, तर नेताहरूबाट छुटेको बजेट खोला कन्दरामा लागेको छ, त्यसको जस्ट 100 मिटर 200 मिटर माथि सडक छ, त्यहाँ सडक सुचारू हुँदैन। हेर्नुहोस्, जुन बजेटको आवश्यकता जहाँ हो त्यो नेताहरूको जनताका प्रतिनिधिहरूले गरेको हेलचक्राई, आफ्नो कमिसन तन्त्र कायम गर्नका लागि यताउता गरेर बजेट विनियोजन भएको छ, तर चाहिँदो ठाउँमा बजेट भएको छैन, बजेट लागू भएको छैन। त्यसलाई हामी नियन्त्रण गर्नेछौँ। तर भ्रष्टाचारको विषयमा भ्रष्टाचार मुक्त चाहिँ हामी एउटा शासन व्यवस्था दिन सक्छौँ भनेर जनतालाई हामीले जागरुक गरिरहेका छौँ र भ्रष्टाचारबाट मुक्त गराउनको लागि यो जिल्लामा हामी जनतालाई व्यापक जनचेतना फैलाउने काम गरिराखेका छौँ। अहिले
जस्तो अरू राजनीतिक दलहरूले, तपाईँले इङ्गित गरेका उम्मेदवार दलहरूले चाहिँ केही पनि भएको छ भन्ने कुरा स्वीकार गर्न तयार छैनन् र यथार्थ भूगोलमा जनताको जनजीविकामा हेर्दाखेरि केही न केही त परिवर्तन भएको छ, तर धेरै हुन बाँकी छ।
होइन,
यो कुरा चाहिँ यथार्थ चाहिँ के हो भने केही भएको छ, भइराखेको छ पक्कै पनि, तर यो पर्याप्त छैन, धेरै कुरा हुन बाँकी छ, गर्न बाँकी छ। तर उनीहरूले अझै पनि के भनिराखेका छन् भने सीमित स्रोत साधनको कारणले, अनेक प्राविधिक कारणहरूले चाहेर पनि गर्न खोजेर पनि गर्न नसकिएको अवस्था हो र हामीले सुरु गरेका कामहरू पुरा गर्नका लागि, सुरु गर्न बाँकी कामहरू अगाडि बढाउनका लागि र समग्रमा दार्चुलाको विकासका लागि, दार्चुलाली जनताको जीवनस्तर सुधार गर्नका लागि हाम्रो उम्मेदवारी हो, हामी जित्छौँ र जितेपछि आफ्ना योजनाहरू कार्यान्वयन गर्छौँ भनेर उहाँहरूको प्रतिबद्धता आइराखेको छ। तपाईँलाई मैले फेरि पनि सोध्न चाहिँ के चाहे भने तपाईँहरूको प्रतिबद्धताहरू के हो? जस्तो सोलो डोलो त भन्न सकिएला, केही पनि भएको छैन, सुधार गर्नुपर्नेछ, परिवर्तन गर्नुपर्नेछ, हामी गर्छौँ भनेर भन्न सकिएला, तर गर्नु चाहिँ के हुन्छ? तपाईँहरूले गर्ने कुराहरू के हुन्? 1 2 3 भन्नुहोस् न।
1 2 3 को रूपमा यसरी गिन्तीमा जाने को लागि हाम्रो मुख्य नीतिगत कुरामा पनि अहिले विकासका जुन नीति निर्माणहरू तय भइराखेका छन्, व्यापक जनताको सहभागिता बिना नै नेताहरूको इसारामा आम जनसमुदायको दायराभन्दा बाहिर गएर सीमित चुनिएका नेताहरूले गर्ने जुन नीति निर्माण कायम गर्ने स्थिति पद्धति छ, त्यो पद्धतिलाई हामीले पलट गरेर व्यापक जनसमुदायको बिचमा कसलाई कुन ठाउँमा कुन किसिमको आवश्यकता छ त्यसरी हामी बजेट विनियोजन गरेर जनताको आवश्यकतालाई पूर्ति गर्ने एउटा हामीले त्यो काम गर्नेछौँ भन्ने हामीलाई लागिरहेको छ।
मुख्य नीतिगत कुरैमा जाँदा पनि
र दोस्रो कुरा, यहाँ हामीले बजेट निर्माण गर्नुभन्दा यो पद्धति नै एउटा राष्ट्रिय स्तरबाट नै पद्धति त्यस्तो बनेर आएको छ जुन जनताले महसुस के हाम्रो लागि के के भइराखेको छ। अब जस्तै दीर्घकालीन रोगीहरू छन्, उनीहरूलाई सामान्य किसिमले भत्ता त दिइराखेको छ, वृद्ध भत्ता, तर उनीहरूलाई औषधिको, उपचारको, विभिन्न किसिमका अरू जुन सामाजिक सुरक्षाहरूमा कायम हुनुपर्ने जुन राज्यबाट पाइनुपर्ने सुविधाहरू छन् तीहरू उपलब्ध भइराखेका छैनन्। उनीहरूले भन्ने गर्छन् हामी स्ट्रेचरमा राखेर यहाँबाट रोडसम्म पुग्छौँ, राज्यले हामीलाई कुनै सहयोग गर्दैन। जबकि राज्यले भन्छ दीर्घकालीन रोगीहरूलाई हामीले आर्थिक रूपमा सहयोग गर्छौँ, आर्थिक नीति पनि छ राज्यको, तर त्यो कायम हुन सकेको छैन। चुनाव जितेर सिधै आफ्नो स्टेटतिर जान्छन्, फर्केर जनताको बिचमा नआउने, यो एउटा गलत पद्धतिको विकास भएको छ हाम्रो समाजमा। त्यसलाई हामी केन्द्रलाई भन्दा पनि जनतामा आउने पद्धतिको विकास होस् भन्ने हामीलाई लागेको छ। हेर्नुहोस्, त्यस दिशामा काम गरिरहेका छौँ। मूलत जनताको चेतना स्तर विकासको लागि नै हामी काम गरिराखेका छौँ। र त्यो भयो भने हाम्रो समाजमा जस्तै कोरोना आयो, समाजमा विकासका क्रमहरू पनि धेरै दायरामा हुन्छन् कि विकास गर्नु खालि हिँड्ने बाटो बनाउनु अथवा त्यस्तो। अहिले पनि तपाईँको लेकम गाउँपालिकामा पनि हेर्ने हो भने कतिपय ठाउँमा दूरदराजका गाउँ कुन्दराहरूमा अहिले पनि विद्युत निर्माण पूर्ण रूपले सुचारू भइरहेका छैन। अब के हो भनेपछि दुई चार घर रहे हामीले सक्दैन, त्यो राज्यको जवाब होइन नि। राज्य
सक्दैन भन्दा पनि बिस्तारै हुन्छ, केही दिनमा हुन्छ भनेर आइराखेका छन्।
बिस्तारै हुन्छ, कहिले हुने हो। उहाँको पालिका स्तरमा 5 वर्ष भइसक्यो स्थापित भएको, वडा स्तरमा 5 वर्ष भइसक्यो। दूरदराजकाहरूलाई हेलचक्राइ गर्ने, दूरदराजका जनताहरूलाई त्यसरी उनको उहाँको कुरा नसुन्ने, यस्तो स्थिति छ। यो समाजको विकासको लागि हाम्रो के मान्यता रहेको छ भने कोरोना समाजमा आयो, त्यसले त धनी गरिब भनेन नि, ऊ त सबैको घरमा पस्यो, गरिबको घरमा पस्यो अनि धनीको घरमा पनि पस्यो, तर सबैले सामना गर्नु पर्यो नि त्यसैको। तर मेरो भन्नु खोजेको के हो भने हामी सामाजिक रूपमा सामुदायिक रूपमा विकास गऱ्यौँ भने हामीले सबैलाई सुख सुविधा हुन्छ। एकल रूपले स्थित ठाउँलाई हामीले केन्द्र बिन्दु बनाएर विकास गऱ्यौँ भने जनताले सुख सुविधा पाउन सक्दैनन्, यो तरिका ठिक छैन भन्ने हामीलाई लागिरहेको
ठिक छ, तपाईँ जनताको माझमा दौडधुप गरिराख्नु भएको छ, मतदाता भेटघाट तथा चुनावी प्रचार अभियान अनौपचारिक रूपमा चलिरहेछ भन्ने बुझेको छु मैले। औपचारिक रूपमा सुरु हुने क्रम छ, अब केही दिनभित्रै अझै औपचारिक रूपमा चुनावी प्रचार प्रसारको समय जुन निर्वाचन आयोगले पनि निर्धारण गरेको हुन्छ, त्यसमा पनि धेरै गाउँठाउँ पुग्नुहुन्छ होला।
अझै छ।
अहिलेसम्म कुन कुन ठाउँ पुग्नुभयो दार्चुलाको र दार्चुलाली जनताको ती तपाईँले भेटेका मतदाताहरूको चाहिँ प्रतिक्रिया कस्तो पाउनुभयो?
हामीले महाकालीको महाकाली क्षेत्रमा घुम्यौँ, महाकाली नगरपालिकामा, अब दु क्षेत्रमा घुम्यौँ, शैल्य शिखरमा घुम्यौँ, लेकम क्षेत्रमा हाम्रो यो अभियान चलिराखेको छ। अब 1-2 दिन अरू लाग्छ हामीलाई यहाँ। त्यसपछि हामी नौगाडतिर जाने, यहाँ तपाईँको फेरि अप्पे हिमालसम्म हामी पुग्ने हाम्रो मतलब प्लानिङ बनेको छ। यसरी व्यापक जनताको घर दैलोमा गएर जनतालाई जनचेतनाको स्तर बढाएर उहाँहरूलाई एउटा समाजमा हामीले जनतालाई, आम जनतालाई त हाम्रो अधिकार के हुन् भन्ने नै थाहा छैन नि। यहाँ त स्थिति त्यस्तो छ, प्रजातन्त्र आएको धेरै दिन भयो तर हाम्रो प्रजातन्त्र भनेको त घुट्टाको तल छ क्या। आम जनतामा चेतना नभएपछि त हामी कति प्रजातान्त्रिक छौँ भन्ने कुराको महसुस भएको छैन आम जनतालाई। त्यो कुरो बुझाउनका लागि हामी जनताको बिचमा जाने प्रयासमा छौँ। यही हो,
जस्तो जिल्लाभरि पुग्नुहुन्छ निर्वाचनभन्दा पहिला।
जिल्लाभरि पुग्छौँ हामी, जिल्लाभरि पुग्छौँ हामीहरू।
अब समग्र यो अहिले सामाजिक सञ्जालको पनि माहौल छ, त्यहाँ पनि धेरै कुराहरू बुझ्न पाइन्छ। गाउँठाउँमा हामीले पनि जाँदाखेरि आम मानिसका प्रतिक्रिया सुन्दाखेरि, नेता कार्यकर्ताहरूका कुरा सुन्दाखेरि पनि र माहौल हेर्दाखेरि दार्चुलामा मुख्यतया फेरि पनि नेकपा एमाले र नेपाली कङ्ग्रेसकै बिचमा मुख्य प्रतिस्पर्धा हुन्छ भन्ने खालको एउटा छ। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी माहौल देशभरि छ, उसको पनि राम्रो प्रस्तुति हुन्छ भन्ने खालले प्रतिक्रियाहरू छन्। नेपाली कम्युनिस्ट पार्टी नयाँ दलको नाम र चुनाव चिन्ह सहित नयाँ ऊर्जाका साथ हामी गइराखेका छौँ, हाम्रो राम्रो जनमत छ भनेर उहाँहरूको पनि प्रतिक्रिया आइराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्लाव्यापी माहौल छ। नेकपा माओवादी जुन विप्लवले नेतृत्व गरिराखेको पार्टी छ त्यसको पनि एक खालको अभियान देखिन्छ, तपाईँहरू पनि अभियानकै क्रममा देखिनुहुन्छ। तर मैले यसो हेरिरहँदाखेरि, माहौल बुझिरहँदाखेरि चाहिँ दार्चुलामा मुख्यतया चारवटा दलहरूबीच काहीँ न काहीँ प्रतिस्पर्धा हुन्छ, अरू दलहरू त उम्मेदवारीका लागि उम्मेदवारी मात्रै हो भन्ने ढङ्गले पनि आकलन गर्न सकिने स्थिति छ। यो तपाईँहरूको उम्मेदवारी हुटिट्याउँले आकाश थामे जस्तो हो कि मतमा पनि परिणत हुन्छ कि जनताको जुन सकारात्मक प्रतिक्रिया आइराखेको छ भन्नुभयो, त्यो प्रतिक्रिया साँच्चै मतमा प्रस्तुत हुन्छ कि के छ तपाईँको विश्वास र आकलन? कति मत प्राप्त हुन्छ, कसरी चुनावी गतिविधि अगाडि बढाइराखेको सन्दर्भमा चाहिँ परिणाम चाहिँ कस्तो आउला, के आकलन गर्नुभएको छ तपाईँले?
अब यसो हो, हेर्नुहोस्, जनताको बिचमा गइसकेपछि मत कति आउला भन्ने हामी काल्पनिक कुरा गर्दैनौँ। हेर्नुहोस्, आफ्ना विषयहरू जनतामा लगिराखेका छौँ, रणनीति हामी बनाइरहेका छौँ, जनताको बिचमा व्यापक जाने रणनीति हाम्रो छ।
रणनीति त होला, जित्नु पर्ला चुनाव।
तर जस्तै हाम्रा नेताहरूले पनि भन्ने गर्छन् उहाँ कि हामीले पटक पटक जनतामा जाने, जनताको लागि आन्दोलनात्मक रूपमा जनताको सङ्घर्ष गर्ने, तर जनताले मत नदिने प्रक्रिया त हाम्रो पछिल्लोचोटि पनि देखा परेकै कुरा हो। हामीले पटक पटक एउटा सङ्घर्षकै रूपमा हामी जनताको बिचमा जाने, जनताहरूलाई मत देऊ, हामी तपाईँहरूको लागि या राष्ट्रको लागि, राष्ट्रियताको लागि हामी सङ्घर्ष गर्छौँ भन्ने। तर यसमा त जनताको पनि कमी हुन्छ नि, जनता पनि कहीँ न कहीँ दोषी छन् यो सबै चिजमा। जनताहरूले पनि बुझिदिनु पर्यो, आफ्नो मत परिवर्तन गर्न पर्यो। उनीहरूले पनि एकचोटि टेस्टेड भइसकेपछि, यो प्रजातान्त्रिक प्रक्रियामा आइसकेपछि हामीले यस्ता किसिमको संविधान बनाइसकेका छौँ, जनतालाई सर्वोच्च अधिकार दिइसकेपछि 5 वर्षमा उनीहरूले राम्रो काम नगर्नेलाई मत मतान्तर गरेर उनीहरूलाई साइड गर्नुपर्ने हुन्थ्यो नि। तर यो जनताको कमी हो। फेरि उहीँ, फेरि उहीँ, फेरि उहीँ गरेपछि त अब हाम्रो त्यसमा हाम्रो भन्नु केही छैन। हामी जनतामा अपिल गर्छौँ, गरिराखेका छौँ, घर दैलो गरिराखेका छौँ, उहाँलाई बुझाइराखेका छौँ, राष्ट्रिय एजेन्डाहरू हामीले प्रस्तुत गरिराखेका छौँ र देशमा पनि हामीले भूमिका खेलिराखेका छौँ। सीमित मात्रामा भए पनि तपाईँले हाम्रो पार्टीको विगतको संसदीय भूमिकालाई देख्नुभयो। यो चुनाव भनेको गाउँको विकासको भन्दा पनि विकास त नेताले होइन, विभागले गर्ने हो। यो विभागीय रूपमा नीति निर्देशन दिने क्रममा हामी पछि पर्दैनौँ। राष्ट्रिय स्तरमा जुन हामीले काम गर्ने, संसदीय भूमिकामा जुन हामीले काम गर्ने हो, त्यो हाम्रो अत्यन्त सराहनीय नै रहेको छ। पिछलोचोटि पनि देख्नुभयो, एकजना हाम्रो राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले संसदीय भूमिका राम्रै खेलेको हो नि। यो त जनता, चित्रबहादुर केसी त राम्रो छ, तर के गर्ने भने के गर्ने होइन, भोट परिवर्तन गर्नुपर्छ तपाईँहरूले, हामी भनिराखेका छौँ नि उनीहरूलाई। अब जनताले भोट दिन्नन् भने त एक दिन भोट दिने अनि 5 वर्षसम्म उहाँहरूलाई गाली गर्ने भनेपछि त्यो त जनताको कमी हो। त्यसमा हामीले के भन्न सक्छौँ र? अताताई भएर हामी जनतामाथि दबाउ दिने स्थितिमा छैनौँ। यो लोकतान्त्रिक प्रक्रिया हो।
हुन्छ, हामी अब संवादको अन्त्यमा पनि आइपुगेका छौँ। रेडियो लोकदर्पण, लोकदर्पण टिभीका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरू मार्फत प्रसारण प्रकाशन भइराखेको यो कार्यक्रममा तपाईँलाई एउटा अवसर पनि, दार्चुलाका अरू उम्मेदवारहरूभन्दा तपाईँको उम्मेदवारी फरक के मानेमा छ वा उनीहरूभन्दा विशेष विशिष्ट के छ तपाईँसँग क्षमता, योग्यता, र भोलिका दिनमा जनताले यदि मत दिँदाखेरि पुनर्विचार गर्ने, तपाईँले भने जस्तो मत बदल्ने स्थिति आयो, तपाईँलाई विजयी गराउने मनस्थिति जनताले बनाउन चाह्यो भने तपाईँले भोलिका दिनमा के के गर्नुहुन्छ? तपाईँको खास गरी योग्यता, एजेन्डा के थप राख्न चाहनुहुन्छ भने श्रोता दर्शकहरूलाई राख्न सक्नुहुन्छ।
समाज सञ्चालनको लागि विगत 40 वर्षदेखि नेपालको प्रजातान्त्रिक आन्दोलनमा म निरन्तर खटिरहेको छु। त्यसको लागि कुनै डिग्रीले मात्रै काम गर्दैन। समाज सञ्चालन गर्नको लागि हामीलाई आफ्नो चाहिँ जुन अनुभव छ त्यो हामीले गर्ने नै छौँ। तर एउटा त हामी राष्ट्रिय स्तरमा सरकार बनाउन सक्यौँ भने त्यो हाम्रो घोषणापत्रले निर्धारण गरेको कुराहरू होलान्, आउलान्, घोषणापत्र आउन बाँकी छ अझै एक दुई दिन। र मैले के भनिरहेको छु भने यदि विपक्षमै पनि हामी रह्यौँ भने यो त हामी देशको लागि लडिरहेका छौँ, राष्ट्रिय एउटा ऊ हो, केवल स्थानीय मान्छेको लागि, स्थानीय जनताको लागि मात्रै नभएर राष्ट्रिय राष्ट्र बचाउनको लागि आन्दोलन गरिरहेका छौँ। सशक्त भूमिका खेलेर संसदमा हामीले जुन अहिले वैदेशिक हस्तक्षेप भइराखेको छ त्यसलाई हामीले सशक्त भूमिका खेलेर रोक्न सफल हुन्छौँ भन्ने हाम्रो मान्यता छ। हेर्नुहोस्, यदि हामी विपक्ष सशक्त विपक्ष भएर गयो भने पनि हाम्रो देश उपनिवेश हुनबाट बचाउन सक्छौँ। अहिलेको स्थिति एकदम खतरनाक छ, त्यो साधारण जनताले पनि बुझिराखेको छ। विदेशीहरूले विभिन्न किसिमले चलखेल गरिराखेका छन्। त्यसमा हामी एउटा सशक्त भूमिका खेलेर नेपाललाई, हामी त यो पनि भनिराखेका छौँ, हामीले जित्नु नजित्नु तर देशले जित्नुपर्छ भन्ने हाम्रो मुद्दा छ। हेर्नुहोस्,
हुन त शिक्षा, स्वास्थ्यदेखि सामाजिक हरेक क्षेत्रमा समस्याहरू छन्, अभावका कुराहरू छन्, बेरोजगारी, गरिबी मैले पहिला पनि भने, पूर्वाधार निर्माणमा पनि अनेकन समस्याहरू छन्। यातायातदेखि सञ्चार, खानेपानी, सिँचाइ, विद्युत, अनेक समस्याहरूबाट हाम्रा समाज, हाम्रा गाउँठाउँ, हाम्रो जिल्ला जकडिएकै अवस्था छ।
मैले केही न केही भइराखेको छ, तर गति अझै बढ्नुपर्ने, धेरै गर्नुपर्ने बाँकी छ। यस्तो सन्दर्भमा मैले अब संवाद अन्त्य गर्दैछु। तपाईँले अवसर पाउनुभयो भने फेरि पनि, हुन त यो काल्पनिक जस्तो पनि सुनिन्छ कुरा गर्दाखेरि, जनमोर्चा पनि पार्टी छ र दार्चुलामा उम्मेदवार छ र भन्ने ढङ्गको पनि धेरैलाई लाग्न सक्छ। तपाईँले उम्मेदवारी दिइसकेको सन्दर्भमा र चुनावी प्रचार प्रसारको क्रममा मतदाता भेटघाट गरिराखेको सन्दर्भमा चाहिँ अब जनतालाई छोड्ने केही सन्देश छ भने छोड्न सक्नुहुन्छ।
जनतालाई हामी यो अब अहिलेको वर्तमान परिवेशमा राष्ट्रियता एकदम सङ्कटमा छ, देश हाम्रो ढुलमुले अवस्थामा भिरमा खडा भएको छ। यदि तपाईँहरूले राष्ट्रवादी शक्तिहरूलाई विजय गराउनु भएन, तपाईँले हुहल्लाको भरमा, ग्यादरिङ गर्ने मान्छेहरूको भरमा भोट गर्नुभयो भने हामी अत्यन्त युक्रेन बन्न जान्छ हाम्रो देश, हामी सङ्कटमा पर्छौँ। भोलि पछि त्योभन्दा अरू हामीलाई केही प्राप्त हुँदैन। त्यसका लागि हामीले स्वतन्त्रताको लागि धेरै ठुलो सङ्घर्ष गर्नुपर्ने हुन्छ। हाइहुईमा नलागेर जनताले एउटा समय सान्दर्भिक हिजो कसले के गरिराखेको थियो, कसले भोलि के गर्न सक्छ भन्ने कुरामा चाहिँ ध्यान दिउन् जनताले। एउटा सक्षम मतदाताले गर्नुपर्ने काम र सक्षम उम्मेदवारलाई भोट गरेर हामीले हामीलाई भन्दैनौँ, उनीहरूले आफ्नो इच्छा अनुसार गरून् मत, तर देशको विषयमा उनीहरूले अवश्य सोचुन्। हाम्रा ठुला ठुला संरचनामा आगो लगाउनेबाट बचुन् जनता भन्ने हामीलाई मैले जनतामा अपिल गर्न चाहन्छु।
तपाईँले यो सन्दर्भ राखिहाल्नुभयो, रासोपा उदाएर आउँदैछ भन्ने एक खालको सन्देश पनि छ। तपाईँले आगो लगाउनेहरू भनेर इङ्गित गर्न खोज्नुभयो, त्यसै शक्तिलाई भन्न खोज्नु भएको हो कि के हो, स्पष्ट पारिदिनु।
होइन, यो त मैले भनिरहनु पर्दैन। जनता हामी नेताहरूभन्दा पनि चलाक छन् भन्ने मलाई लागिरहेको छ एकतिरबाट है। किनभने आगो लगाउने हिजोका को हुन्? हाम्रा युवाहरूले उठाएको मुद्दा के थियो? सामाजिक सञ्जाल ओपन हुनुपर्छ र यो भ्रष्टाचार धेरै भयो, यसलाई नियन्त्रण गरिदिनुपर्छ भन्ने नै मुद्दा थियो नि। तर विदेशीहरूले के देखाइदिए, कसको द्वारा त्यो आगो लाग्यो? विदेशीहरूले यो देखाइदिए तिमीहरू कति शक्तिशाली थिए नि उनीहरू त। अहिले त देव प्रधानमन्त्री हुनुपर्थ्यो, केपी ओलीको सट्टामा देव प्रधानमन्त्री हुनुपर्थ्यो, शक्तिशाली बहुमतमा थिए तिनीहरू, तर त्यो रहेन नि। त्यसको कारण आम जनताले बुझ्नुपर्छ। त्यसलाई डाइभर्ट गरेर उनीहरूलाई आगो लगाएर हामी गर्छौँ भने आगो लगाउनेवालाहरूले कहिले देश बनाउँदैनन्, यो कुरो जनताले बुझ्नुपर्छ। हेर्नुहोस्, यो कुरो हामीले विगतमा पनि देख्यौँ। जत्रो जनयुद्धमा विध्वंस भएको थियो त्यो 24 घन्टामा विध्वंस भयो। त्यो कुनै अर्कै शक्तिबाट भएको मैले यहाँ तपाईँहरूलाई भन्ने अलि त्यसरी भन्न नमिल्ला, तर यो कुरो चाहिँ कुन शक्तिबाट भएको हो भनेर चाहिँ बुझ्नुपर्छ। घन्टी बजाएर मात्रै हुँदैन के, तिनीहरूको गन्तव्य के हो, तिनीहरूसित एजेन्डा के छ देश बनाउने, उनीहरूलाई तपाईँ पत्रकारहरूले प्रश्न सोध्नुपर्छ, तपाईँहरूको एजेन्डा के हो, तपाईँ गन्तव्य के हो, कहाँ जानुहुन्छ, कुन दिशामा तपाईँ बहुमत भयो।
मिडियामा त आउनै मानेको स्थिति छैन नि। गोकुलेश्वरमा बालेन पुग्नुभयो, तपाईँको घर छिमेक नजिक।
बोल्नै नमान्नेलाई जनताले मत दिएर, बोल्नै नमान्नेलाई यदि जनताले मत दिन्छ भने त त्यसमा त अब भिरमा गोरु लोटेको गोरुलाई राम राम भन्नु त यो पुच्छर समातेर तान्न त सकिन्न। हजुर,
हुन्छ, महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद तपाईँलाई।
धन्यवाद छ तपाईँलाई पनि। राष्ट्रिय जनमोर्चाको नीति तथा कार्यक्रम र हाम्रा विचार राख्न दिनुभएकोमा लोकदर्पण मिडियालाई म धन्यवाद दिन चाहन्छु।
हस्त श्रोता तथा दर्शकवृन्द, हामी आजका लागि दर्पण बहसको यो विशेष श्रृङ्खलाबाट छुट्टिँदैछौँ। आज हामी राष्ट्रिय जनमोर्चाका दार्चुला जिल्लाबाट प्रतिनिधिसभा सदस्य पदका उम्मेदवार बिर्खराज पन्तजीसँग संवाद गऱ्यौँ। फेरि अर्को अङ्कमा नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। लोकदर्पण रेडियो, टिभी लगायत हाम्रा विभिन्न प्लेटफर्महरू हेर्दै र सुन्दै गर्नुहोला। म लोकेन्द्र जोशी पनि अहिलेलाई बिदा हुन्छु। नमस्कार।